नमस्कार साथीहरु, first time broker ID login कसरी गर्ने? यदि तपाईहरुले ब्रोकर आईडी को लागि अनलाइनबाट फर्म एप्लाई गरिसकेपछि तपाईहरुको मेलमा ब्रोकरले ब्रोकर आईडी भएको एउटा मेल पठाउँछ। त्यसपछि तपाईहरु सजिलैसँग एउटा पासवर्ड बनाएर तपाईहरु सजिलैसँग ब्रोकरमा लगइन गर्न सक्नुहुन्छ। आफूलाई आफ्नो आइपिओ परेको अथवा आफ्नो भएको सेयरलाई तपाईहरु सजिलैसँग ब्रोकरबाट सजिलैसँग सेकेन्डरी मार्केटमा बेच्न सक्नुहुन्छ। सम्पूर्ण कसरी गर्ने यस भिडियोमा दिएका छौँ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। सबैभन्दा पहिले तपाईहरु मोबाइलबाट हुनुहुन्छ भने आफ्नो मोबाइलको तपाईहरु जिमेलमा जानुहोला। तपाईहरुको जिमेलमा तपाईहरुलाई मेल पठाउँछ ब्रोकरले, टिएमएस तपाईहरुको नम्बर यति यति जुन तपाईहरुले कति नम्बरको टिएमएस को लागि एप्लाई गर्नुभएको थियो त्यो टिएमएस लेखेर तपाईहरुको त्यसमा एउटा लिंक सो गरेको हुन्छ। जस्तै यसमा म आफ्नो जिमेलमा आएको छु। जिमेलमा आइसकेपछि यसमा हेलो भनेर मेरो यसमा नाम मेन्सन गरेको छ। त्यसपछि तपाईहरुको यसमा ब्रोकर आईडी दिएको हुन्छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसपछि अलिकति थोरै तल हेर्नुहोला, त्यसमा सो गरेको हुन्छ your account with user name भनेर दिएको हुन्छ। त्यसमा पनि तपाईहरुको त्यसमा ब्रोकर आईडी सो गरेको हुन्छ। अब तपाईले सबैभन्दा पहिले लगइन गर्नको लागि एउटा पासवर्ड क्रिएट गरेको हुनुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले पासवर्ड बनाउनको लागि जस्ट तपाईहरु सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ एउटा लिंक दिएको छ, त्यो लिंकमा टच गर्नुपर्ने हुन्छ। जस्तै मैले यसमा लिंकमा टच गरेको छु। टच गर्ने बित्तिकै यसमा यसरी रिडाइरेक्ट गर्छ। तपाईहरु सजिलैसँग एउटा न्यू पासवर्ड क्रिएट गर्नेमा तपाईहरु सजिलैसँग आउन सक्नुहुन्छ। जस्तै यसमा मेरो यसमा न्यू पासवर्ड भनेर दिएको छ, त्यसैगरी यसमा कन्फर्म न्यू पासवर्ड भनेर दिएको छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै म यसमा न्यू पासवर्ड एकदम स्ट्रङ सम्झिने खालको बनाउन गइरहेको छु, तपाईहरुले पनि सम्झिने खालको स्ट्रङ न्यू पासवर्ड क्रिएट गर्नुहोला। मैले यसमा पासवर्ड बनाइसकेको छु। बनाइसकेपछि जस्ट सबमिटमा टच गर्नुहोला। सबमिटमा टच गर्ने बित्तिकै एउटा यस्तो इन्टरफेस खुल्छ। यसमा तपाईहरुको सो गरेको हुन्छ तपाईहरुले कुन ब्रोकरको तपाईहरुले फर्म भर्नुभएको थियो त्यो ब्रोकर यसमा सो गरेको हुन्छ। तपाईहरुको ब्रोकर नम्बर यसमा दिएको हुन्छ, जस्तै ब्रोकर नम्बर 11 भनेर मेरो यसमा सो गरेको छ। अब तपाईहरुले युजर नेम भनेको ठाउँमा तपाईहरुले यसमा आफ्नो ब्रोकर आइडी जुन पठाएको हुन्छ त्यो राख्नुपर्ने हुन्छ, राख्नुहोला। राखिसकेपछि पासवर्डमा अघि बनाएको पासवर्डलाई यसमा तपाईहरुले राख्नुपर्ने हुन्छ, राख्नुहोला। राखिसकेपछि इन्टर क्याप्चर भनेर दिएको छ, यतापट्टिको क्याप्चरलाई तपाईहरुले यसमा इन्टर गर्नुपर्ने हुन्छ, इन्टर गर्नुहोला। इन्टर गरेर जस्ट तपाईहरु सजिलैसँग लगइनमा टच गर्न सक्नुहुन्छ। जस्तै म यसमा आफ्नो पासवर्ड राखेर म लगइनमा टच गर्न गएको छु। मैले यसमा आफ्नो युजर नेम, पासवर्ड र त्यसै गरी क्याप्चर राखेर जस्ट लगइनमा टच गरेको छु। लगइनमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। यसमा मेरो यसमा ब्रोकर आइडी लगइन भइसकेको छ। अब तपाईहरु सजिलैसँग आफ्नो जुन आफ्नो डिमेटमा भएको सेयरलाई तपाईहरु सजिलैसँग अब सेकेन्डरी मार्केटमा बेच्न सक्नुहुन्छ। जस्तै तपाईहरु बेच्नको लागि तपाईहरु सजिलैसँग यसमा विभिन्न किसिमको अप्सनहरू रहेको छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै तपाईहरु सजिलैसँग यसमा तपाईहरु सजिलैसँग किन्नको लागि तपाईहरुले कोलेक्टरहरू लोड गर्नुपर्ने हुन्छ। लोड कोलेक्टरमा गएर तपाईहरु सजिलैसँग लोड गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरु सजिलैसँग अलिकति तल यसमा तपाईहरु सजिलैसँग यसमा कोलेक्टर म्यानेजमेन्ट, त्यसै गरी यसमा विभिन्न किसिमको अप्सनहरू रहेको छ। जस्तै तपाईहरु सजिलैसँग तपाईहरु कुनै पनि किन्नको लागि अर्डर म्यानेजमेन्टमा गएर तपाईहरु सम्पूर्ण यसमा बाई सेल एबाट किन्न पनि सक्नुहुन्छ, बेच्न पनि सक्नुहुन्छ। साथीहरु, यो तरिकाबाट तपाईहरु सजिलैसँग first time broker ID login गरेर तपाईहरु सजिलैसँग सेकेन्डरी मार्केटमा आउन सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तो भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।